लु गाइस, च्याउ भेट्यो है च्याउ। तर हेर्नुहोस् है च्याउ कत्रो छ, देखाउनु त मम्मी। च्याउ। लु हाम्रो च्याउको नाम यति नै हो च्याउ। लु बिहानभरि 2-2.5 घन्टाको दुःख। हे हे माया भए बोलाउ इसाराले, बोलाउ इसाराले, हुन्न बाबा बैमानी पाराले, उही मुलाको सिन्की उही मुलाको चना। हेलो, गुड मर्निङ, नमस्ते झोरले सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई स्वागत छ पवित्रा मगर युट्युब च्यानलमा। म सन्चै छु, आशा छ हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म फेरि पनि अर्को भ्लग लिएर आइसकेको छु। आशा छ हजुर सबैजनाले माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ। आज यो बिहानी पख म चाहिँ यो छाता ओढेर अनि आमा छोरी यो बिहानी पख यो बर्खाको समयमा पानी पर्दैछ। हजुरहरू गेस गर्न सक्नुहुन्छ, हजुरहरूलाई सायद देखाइरहँदा गेस गरिसक्नुभयो हामी चाहिँ कहाँ जाँदैछौँ भनेर। तैपनि म हजुरहरूलाई बताउन चाहेँ, हामी चाहिँ जङ्गलमा जङ्गली च्याउ टिप्न जाँदैछौँ। जुन खाने च्याउ भन्छ होइन, च्याउ टिप्न जाँदैछौँ। मेरो पहिलो दिन हो यो चाहिँ। हुन त हामी अरू च्याउ त धेरै खाइसक्यौँ, तर लास्ट उम्रिने जसको नाम बगाल्यो भन्छ, जसको बगाल धेरै हुन्छ, अनि त्यसैले बगाल्यो त्यसको नाम सायद रहन गएको होला, राख्नुभएको होला पहिलाको बाजे बोजूहरूले होइन। आजभोलि त हामी सबै पहिलाको कुराहरूलाई चाहिँ कपी गर्दै मात्रै हिँडेका छौँ। हामीले त नयाँहरू नामहरू उत्पादनहरू केही पनि गर्न सकेको छैनौँ नि त। अनि आज हामी आमा छोरी चाहिँ बिहानै पख यो कुहिरोको लागेको छ अनि पानी पनि पर्दैछ। हामी चाहिँ च्याउ टिप्न जाँदैछौँ। सबैभन्दा मलाई बर्खाको समयको सबैभन्दा मनपर्ने भनेको चाहिँ यही च्याउ टिप्नु हो क्या। च्याउ टिप्नु चाहिँ एकदमै मनपर्छ मलाई। आज हाम्रो पहिलो दिन हो, यो बगाल्यो च्याउ टिप्न जाँदैछौँ। धेरै टाढो जानुपर्छ अनि बाख्रा चरनमा जानुपर्छ क्या, एकदमै टाढा छ। त्यसैले म मात्रै जाउँला सोचेको थिएँ, किनभने टाढा छ नि त। अनि मम्मीले पनि म पनि जान्छु भनेर भन्नुभएपछि आमा छोरी आएको छौँ। खै थाहा छैन उम्रिन्छ उम्रिँदैन। हिजो अलिअलि गोठालोमा कसैले उम्रियो भेटायौँ भन्ने जुन सुनेको हुनाले चाहिँ आज हामी आमा छोरी बिहानै उठेर जाँदैछौँ। हामी हिँड्दैछौँ, पुगेको छैनौँ। पुग्न त धेरै टाइम लाग्छ अझै जङ्गल, जुन ठाउँमा च्याउ उम्रिन्छ। हुन त जङ्गलैभरि उम्रिन्छ उम्रेको बेला त, तर यो च्याउ चाहिँ जहिले तहिले नउम्रिँदो रहेछ क्या। औँसी पूर्णे सङ्क्रान्ति मसान्ति हेरेर उम्रिँदो रहेछ। अनि त्यसैले चाहिँ ढिलो उम्रियो एकदमै योचोटि त। पहिला पहिला मलाई लाग्थ्यो होइन अलि छिटो उम्रेको जस्तो, तर योचोटि चाहिँ एकदमै ढिलो उम्रियो है। सायद हामी त ढिलो जाँदैछौँ, गाउँबाट गइसक्नु भयो होला। लास्टमा असो अरूले छोडेको रहर पहरलाई हामी बटुलेर ल्याउनेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, हामी कति च्याउ भेटाउँछौँ। देख्न सक्नुहुन्छ यो बर्खाको समय त हेर्नु त जताततै कुहिरोले मात्रै घेर्छ हो, जताततै जताततै। मम्मी जाँदै हुनुहुन्छ है। यस्तो कुहिरो के एक्लै जानु त सायद डर डर पनि लाग्ने जस्तो है, तर मम्मी साथी आउनु भएको छ, जोस ठिकै लाग्दैछ, डर चाहिँ छैन त्यस्तो। मम्मीको साथमा भएपछि के को डर होइन, डर सर त हरायो, तर त्यही हो अलिक गाह्रो त गाह्रो हो कुहिरोको समय, कुहिरो लागेर यो बर्खाको समयमा एकदमै गाह्रो हुने के। यो कुहिरोले जताततै कतै हेर्न दिँदैन, उकुस मुकुस जस्तो, सास फेर्न नि गाह्रो गाह्रो जस्तो पो महसुस भइरहेछ।
उम्रेको छैन भनेको थियो कि लास्टै हार मानिसकेको थियो, घर जाउँ भन्नु लाग्नुभएको थियो मम्मीले। यति मात्रै भेटाउनु भयो, दुईवटा मात्रै सुरुमा, यति थोरै बगालले भाँडा यति ठुलो लिएर आएको मात्र अहिलेसम्म भेटेको च्याउ यति नै हो। यति दुःख भइरहेको छ, पानी पर्दैछ लास्टै, के गर्नु, च्याउ खानै मन लाग्छ। लु गाइस च्याउ भेट्यो है च्याउ, तर हेर्नुहोस् है च्याउ कत्रो छ, देखाउनु त मम्मी। च्याउको नाममा कटै गाह्रो छ, च्याउले नि पत्याएन क्या आज हामीलाई। लु जिन्दगीमा यस्तो दिन पनि आउँदो रहेछ, च्याउ खोज्न आएको एउटा पनि च्याउ नभेटिने। अहिले धौधौ एउटा च्याउ, यो चाहिँ छत्तेउ भन्छ है, यो बगालदेउ चाहिँ होइन, छत्तेउ उम्रेको छ एउटा मात्रै, एउटा मात्रै भेटियो। लास्ट दुःख मात्रै पाइयो, दुःख मात्रै। हामी यति टाढा छौँ कि घरबाट 1-1.5 घन्टाको बाटोमा हिँडेर आएका छौँ, तैपनि अब केही पाइएन। यो जुन ठाउँमा पाउने भनेर उम्रिन्छ भनेर पाइन्छ भनेर आएको थियो, त्यही नै पाइएन के। अल्छी पो लाग्दो रहेछ हौ च्याउ नभेटिएपछि त जुकाले मात्रै खायो, जुकाले मात्रै रगत अलिअलि भएको पनि चुसिदियो, केही भेटिएन आज त लास्टै। मैले जबदेखि च्याउ खोज्न हिँडेको थिएँ होइन, पहिल्यैदेखि म च्याउ खोज्न एकदमै रहर लाग्छ, मनपर्छ, तर पहिलोचोटि चाहिँ यस्तो भयो कि एउटा नि च्याउ भेटिएन। सदा त अलिअलि भेटिन्थ्यो कि एक छाक भए पनि भेटाउँथेँ। हुन त यो उम्रिने समय भइसकेको छ कि आज भदौ हो नि त, भदौ, त्यही पनि खै किन यति ढिलो उम्रियो योचोटि। लु उकालो ओह्रालो होइन है, यति टाढा आएर दुःख गर्यो, तर एक छाक त के एउटा बगाल पनि भेटाउन पाइएन। च्याउको नाममा दुईवटा च्याउ भेटिएको छ, त्यो दुईवटा च्याउलाई चाहिँ अब केमा मिसाएर खाने, अचम्म भयो अचम्म योचोटि त। ए मम्मीले भन्दै हुनुहुन्छ छक्कै पर्नु पऱ्यो मम्मी चाहिँ, च्याउ नभेटाएर छक्कै पर्नुपर्छ भन्नुहुन्छ। हुन पनि अचम्मै भयो त, खोज्न आउँदा त जहिले एक छाक भए पनि त भेटिन्थ्यो नि त। लु अब यति धेरै टाढा जङ्गल आइसकेपछि अब रित्तै जानु भएन होइन। अब यो तरकारीको लागि अब च्याउ नभेटिए पनि अब साग चाहिँ लिएर जानु पऱ्यो के। लु हजुरहरूकोतिर चाहिँ के भन्नुहुन्छ यसलाई? हाम्रोतिर जिब्रे साग भन्छ, कसैले एकपाते भन्छ है। अनि यसको साग चाहिँ एकदमै मनपर्छ मलाई, हजुरहरूलाई मनपर्छ कि पर्दैन? हे हे माया भए बोलाउ इसाराले, बोलाउ इसाराले, हुन्न बाबा बैमानी पाराले, उही मुलाको सिन्की उही मुलाको चना, उही मुलाको चना, बोले बाइलो हुन्छ नजरैले हान, बोलाउ इसाराले, बोलाउ इसाराले, हुन्न बाबै बैमानी पाराले, उही मुलाको सिन्की उही मुलाको चना, उही मुलाको चना, बोले बाइलो हुन्छ नजरैले हान, बोले बाइलो हुन्छ नजरैले हान। लु हाम्रो च्याउको नाम यति नै हो च्याउ। लु बिहानभरि 2-2.5 घन्टाको दुःख यही हो, यति नै हो, गठै दुःख मात्रै भयो। हजुरहरू अब च्याउ भेटिएन, बगाल ल्याउ। अब यो जाब्यो भन्छ यसलाई हाम्रो भाषामा, हाम्रोतिर गाउँतिर। अब यसलाई टिपेर लाने। अब यही हो तरकारी आजलाई। अब बगाललेको तरकारी खाने भनेर भएन, अब यही अलिअलि छ त्यही च्याउ टिपेर लाने। हेर्नुहोस् त यस्तो यो पखेराबाट पनि यति ठुल्ठुलो पानीहरू झर्दैछ। ओहो, यति यो मुसलधारे पानीमा च्याउ खोज्न गएर पनि च्याउ नभेटिँदा त दुःख पो लाग्यो, एकदमै गाह्रो भयो। हेर्नुहोस् त यो यति ठुलो यो माथि पखेराबाट पनि यस्तो झर्दैछ, यति ठुलो पानी परेको छ, यो खोला त होइन। हेर्नु त कति चाँडो चाहिँ यो भलहरू आइसकेको छ कि। यो चाहिँ जङ्गलमा आगो लाग्यो नि त, अनि आगो लागेको कारण चाहिँ एकदमै यो छिटो पानी चाहिँ एकदमै यो उँधोतिर के अब जता होचो जमिन छ त्यतातिर यस्तरी आउँछ भने पहिला त यस्तो भलहरू आएको चाहिँ देख्दैन थिएँ, यति छिटो यति चाँडो यति ठुलो। यो आगो लगाएर यस्तो गाह्रो पो छ। हेर्नु सक्नुहुन्छ, हेर्नु त आगो लगाउनुको नतिजा हेर्नुहोस् त। यो यति सजिलो वनबाट पनि यस्तो झर्दैछ क्या, यो आगो लगाएर नै हो क्या यो। के गर्नु, आगो लगाउनु नलगाउनु भन्दा मान्नुहुन्न, लगाइहाल्नुहुन्छ। अनि हामी चाहिँ घर फर्किँदै हो, अब च्याउ भेटिएन क्यारे। अब आज बिहानको 2-2.5 घन्टा आमा छोरीको अब के भन्ने, अब मर्निङ वाक भएको जस्तै भइरह, मर्निङ वाक भनौँ न अब होइन। के गर्नु त, च्याउ भेटिएन। अब लु हामी चाहिँ यस्तो टिपेर आयौँ। अगाडि जाने मान्छेले चाहिँ भेटाउनुमा चाहिँ बहिनीले यति धेरै, आन्टी देखाउनु त च्याउ देखाउनु त, यति धेरै हेर्नु न गाइस। हामी चाहिँ पछाडि गएर भेटाएनौँ कि यति कति थोरै। आन्टी र बहिनीले चाहिँ च्याउ चाहिँ एकदमै धेरै भेटाउनु भएछ, हाम्रो चाहिँ बेइज्जत मात्रै भयो। च्याउ उम्रिन चाहिँ उम्रेकै रहेछ कि, हामी चाहिँ ढिला जानाले अब मम्मी पनि अब हिँड्न नसक्ने हुनाले चाहिँ अब ढिला पुग्यौँ नि त जङ्गलमा। अनि सबै यति गाउँभरिको जानुभएको रहेछ, अनि सबैले चाहिँ छाक एक एक छाक पुर्याउनु भएको थियो। हामीले चाहिँ कति पनि अब लास्ट गयो नि त, अनि पाएका थिएनौँ। अनि जे होस् गाउँघरतिरको दिने चलन छ कि आफूसँग हुँदा सबैभन्दा मनपर्ने भनेको यही हो गाउँघरतिरको चलन चाहिँ होइन। आफूसँग भएको चिज अरूलाई दिने, आफूसँग नभएको चिज अरूबाट मागी खाने चलन छ नि त गाउँघरतिर। अनि त्यसैले आन्टीसँग बहिनीसँग भेट भएको थियो, अनि थोरै दिनुभएको छ। आजको तरकारी यो जिब्रे सागसँग अनि यसलाई मिसाएर तरकारी पुग्ने भयो। ल हजुरहरू, यो बर्खाको समयमा अब च्याउ उम्रिने गर्दछ। अब च्याउ खाँदा चाहिँ एकदमै ध्यान पुऱ्याएर खानु होला सबैजनाले होइन। हामी कति न्युज सुन्छौँ, अनि हाम्रै गाउँघरतिर बिरामी च्याउ खाएर कतिजना बिरामी पर्नु भएको र कतिजना त अब उपचार नपाएर अब मर्नु भएको समाचार र आफ्नै आँखाले पनि देखेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ यो बर्खाको समयमा अब च्याउ उम्रिने भएको हुनाले सबैजनाले च्याउ चाहिँ चिनेर मात्र खाने गर्नुहोस्। र कति बेला चाहिँ चिनेको र खाने च्याउ पनि खाँदा पनि कहिलेकाहीँ बिरामी पर्ने हुन्छ। अनि योचोटि मलाई पनि त्यस्तै भएको थियो होइन। त्यो फुट्की च्याउ खाँदाखेरि चाहिँ एकदमै मलाई अनि उल्टीसहित पखाला पनि भएको थियो। अनि त्यसैले चाहिँ कति बेला चाहिँ खाइरहेको च्याउले गर्दा पनि बिरामी पर्न सक्छ। त्यसैले च्याउलाई खाँदाखेरि पकाउँदाखेरि एकदमै ध्यान पुर्याउनु होला, एकदमै धोएर होइन राम्रोसँग पखाल्नु होला, किनभने अब त्यो विषालु जीवहरूले छोएको कारण अनि कहिले चाहिँ अब आफूलाई अपच्य पनि त हुन्छ। अनि त्यसैले पनि बिरामी पर्न सम्भावना बढी हुने हुनाले एकदमै ध्यान पुर्याएर खानु होला। र बुढापाकाले भन्नुभएको अनुसार चाहिँ च्याउ पकाउँदा चाहिँ अनिवार्य रूपमा चाहिँ अरू लसुन नभए तापनि टिमर चाहिँ अनिवार्य रूपमा हाल्नुपर्ने भन्नुहुन्छ क्या, किनभने त्यो टिमरले चाहिँ एकदमै त्यो विषहरूलाई चाहिँ काट्छ भनेर त्यो भन्नुहुन्थ्यो होइन। बाजे हजुरबा मम्मी बाबाहरूले पनि त्यही सिकाउनुहुन्छ र हामीले त्यही गर्दै आइरहेका छौँ। र अहिलेसम्म पहिल्यैदेखि चिने खाइरहेको च्याउलाई खाइरहेका छौँ। त्यसरी नै त्यो फलो गरेर जसरी हजुरबुवाहरूले भन्नुभएको छ त्यसरी नै। त्यही भएर चाहिँ एकदमै खानेकुराहरूमा खाँदाखेरि चाहिँ अब ध्यान पुर्याएर खाने गर्नुहोस् सबैजनाले। हुन्छ, आजको हाम्रो यात्रा चाहिँ एकदमै कष्टकर भनौँ कि के भनौँ, एकदमै मुसलधारे पानी पर्दैछ। आमा छोरीको यात्रा 2-2.5 घन्टामा 2-3 वटा च्याउ, एकदमै अब के भनौँ त्यसलाई होइन, अब के भनौँ के भनौँ, अब खुसी भनौँ कि दुखी भनौँ कि होइन, च्याउ नभेटेर अब आफै बुझ्नुहुन्छ नि त त्यो कुरा चाहिँ। अब जुन कुरा पाउँछु भनेर आएको हुन्छ, अनि त्यही कुरा नपाउँदाखेरि चाहिँ अब दुखी भइन्छ कि खुसी भइन्छ भन्ने कुरा त अब सबैलाई थाहा छ। एकदमै गाह्रो जस्तो पनि भयो क्या, अब एक्लै आएको भए त हुन्थ्यो क्या, अब मम्मीले अब बुढी मान्छे होइन, दुःख पाउनुभयो, त्यही कुरामा चाहिँ मलाई अलि दुःख लाग्यो। तर ठिकै छ, अब खानको लागि दुःख गर्नुपर्छ होइन। अब घरमा त तरकारीहरू छ, तर अब जङ्गलमा उम्रेको चाहिँ बेग्लै हुन्छ नि त। अब त्यसैले आएको थियौँ, अब भएन, के गर्नु हुन्छ। अब मेरो भिडियोहरू कस्तो लाग्छ, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। जसले मलाई र मेरो आवाजलाई सुन्दै हुनुहुन्छ हजुर सबैजनालाई धेरै धेरै माया तथा मिठो सम्झना है। एकदमै म यो सुदूरपश्चिमको चेली, एकदमै म हजुरहरूलाई, मैले हजुरलाई नदेखे तापनि जसले मलाई हेर्दै हुनुहुन्छ एकदमै सम्झेको छु, एकदमै माया छ। म हजुरहरूलाई आफ्नै परिवार होइन, आमा बुवा दाजुभाइ दिदीबहिनी सम्झेको छु नि त, अनि त्यसैले चाहिँ धेरै सम्झेको छु, धेरै माया छ ल। म कालीबाट के काली मान्छेबाट म एकदमै काली छु नि त, अनि माया चाहिँ एकदमै चोखो छ, सबैप्रति एकदमै सकारात्मक, एकदमै भलो कुभलो नभएर एकदमै भलो सोचिरहेको हुन्छु सबैजनाको होइन, एकदमै राम्रो होस् भनेर। हजुरहरूकोतिर च्याउ उम्रियो कि उम्रेन हो? हाम्रोतिर त अझै उम्रेको छैन। हुन त त्यो अरू च्याउ त उम्रिसक्यो, जुन यो बगालले उम्रिन चाहिँ अलिक टाइम लाग्छ, लास्टमा हो नि त, अनि त्यो उम्रेको छैन, रहेनछ। आज हामीले वनमा आउँदाखेरि चाहिँ त्यो थाहा पायौँ कि अझै उम्रेको छैन। खै हेरौँ अब यदि उम्रेछ भने अर्को भिडियोमा म देखाउने नै छु होइन। अब मेरो काम नै के छ र होइन, गाउँघरतिर गोठालो लाग्ने घराइसी काम, अनि यो जङ्गलको मा उम्रिने चिजहरू चाहिँ बटुलेर होइन अब खान चाहिँ एकदमै मनपर्छ। हुन्छ, अब सबैजनालाई आफ्नो ख्याल गर्नुहोस् होइन, आफ्नो घर परिवारको ख्याल गर्नुहोस्। यो बर्खाको समय छ, बाढी पहिरो होइन, हरेक अब भूकम्प जाने सम्भावना होइन, अब धेरै छ नि त। अनि कति ठाउँमा त अब एकदमै छत विछत, अनि अहिले अवस्था धेरै नाजुक छ, दुःख पाइराख्नु भएको छ। अब के गर्नु होइन, के भने हुने हार दैव नटार भन्छ होइन, अब सबैलाई अब पर्छ त्यो होइन। अब त्यही भएर आफूलाई मात्र पर्यो भनेर चाहिँ हरेस नखानुहोस् होइन। यो जीवन हो, सधैँ मान्छेलाई सुख मात्रै हुँदैन, त्यसैले यो जीवन हो होइन, आफूले सोचेको जस्तो केही पनि हुँदैन होइन। कति बेला अब सोचेको हुन्छ, कति बेला सोचेको हुँदैन। त्यसैले सोचेको नहुँदा हरेस नखानुहोस्, दुःख नहुनुहोस्। हरेक टाइम आफूलाई स्वस्थ अनि व्यस्त राख्नुहोस्, एकदमै आनन्दित हुनुहोस्, खुसी हुनुहोस् होइन। हामीले मरेर लानु केही पनि छैन। त्यसैले एउटा भनाइ छ नि, दुःखमा नआत्तिनु अनि सुखमा नमात्तिनु। त्यसैले चाहिँ एकदमै दुःख कष्ट आइपरे भनेर चाहिँ आफूलाई अनि आफ्नो जिन्दगीदेखि हरेस नखानुहोस्। म तपाईँहरूलाई यही मोटिभेट गर्न चाहन्छु, किनभने अब जिन्दगी हो होइन, के अरे जिन्दगीमा उतार चढाव भन्ने कुरा आइरहन्छ, सबैलाई पर्छ नै। अरूको हेरेर पनि आफूलाई चित्त बुझाउनु पर्छ होइन। अब हामी त अब सकिएर जाने हो नि त, अब चित्त यसैमा बुझाउनु पर्छ। अब आफू मात्रै जाने होइन, हामी सबै जाने नै हो यो संसारबाट बिदा भएर। त्यसैले आफूलाई अब जिउँदो हुँदासम्म होइन, यो बाँचुन्जेल आफूलाई माया गर्नुहोस् अनि आफ्नो घर परिवारलाई माया गर्नुहोस्, केयर गर्नुहोस् होइन। म तपाईँहरूलाई यही अनुरोध गर्दछु ल। हुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि एकदमै धेरै धेरै धन्यवाद र हजुरहरूको मायाप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु, एकदमै आभारी छु। अझै आशा छ हजुरहरू सबैजनाले मलाई माया गरिदिनु हुनेछ, म बेरोजगारलाई होइन। के गर्नु अब यस्तै छ, बेरोजगार भयो क्या अरे होइन। अब आफूले सोचेको एकतिर थियो, तर एकतिर भएर पनि म त एकदमै खुसी छु हो होइन। अब आफूले सोचेको जस्तो नहुँदो रहेछ भन्ने कुरा मैले चाहिँ आफ्नै जीवनबाट भोगेको हुनाले चाहिँ मैले हजुरहरूलाई पनि बताएको, केही कुरा आफूले जानेको, धेरै कुरा त म जान्दिनँ, त्यस्तो अनुभव पनि छैन, तर जुन कुरा आफूले भोगिन्छ त्यो कुरा चाहिँ सेयर गर्नुपर्छ जस्तो लाग्छ मलाई। हुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद र आउँदा भिडियो आउने बाचा गर्दै आजको यस अहिलेको यो भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्ते, धन्यवाद।